भाइ, welcome again. Okay, यतातिर दिनु परेन। हाम्रो साथी नयाँ भेट भइसक्यो है यहाँ, नयाँ साथी। अहिले चाहिँ कटिङ मास्टर चेन्ज हुनुभएको छ हाम्रो। यहाँ हाम्रो आइटमहरू ग्रेभीको लागि तयारी।
ल, यो आजको विशेष माहौल जम हाम्रो ग्यादरिङ साथीभाइ।
खुल्छ त्यति एक्ज्याक्टली हामीलाई पनि थाहा भएन। यहाँको मान्छेले नै लोकेसन नै हामी जोइन हुँदैछौँ तपाईँसँग। सो हाम्रो प्लानिङ, हाम्रो कुराकानी, हाम्रो एउटा प्रोजेक्ट पनि हुँदैछ, त्यसको लागि तपाईँ तयार रहँदै गर्नुहोला। अरू के भन्न चाहनुहुन्छ हाम्रो गजेन्द्र सर? नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड आजको मिनी भ्लगमा स्वागत छ तपाईँहरूलाई। धेरै दिनपछि फेरि भेटघाट भयो हामी, धेरै दिन त के भन्नु, एक हप्तापछि। यता हुनुहुन्छ हाम्रो गजेन्द्र राई सर। स्वागत छ सर हजुरलाई।
धन्यवाद सर, धन्यवाद। Sunday is fun day होइन?
Yes, Sunday is our fun day. So we are heading to where I don't know our destination, होइन? इङ्ग्लिस पनि अब हान्दैन अलिअलि।
We are enjoying the travels only.
Yes, exactly, we are just enjoying the travel. So guys, हामी कहाँ जान्छौँ, के गर्छौँ, त्यो सबै कुराहरू हामी भिडियोमा समेटिहाल्छौँ। र अहिलेको लागि भने हामी अन the way छौँ, होइन त सर?
हो, साथमा रहनु होला होइन, लाइक सेयर कमेन्ट गर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला।
ए एकदम एकदम सब्सक्राइब चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ। र हाम्रो अब मिनी भ्लग यसो डेली नभए पनि विकली चाहिँ आइरहेको छ र आउने गरिरहेको छ। र हाम्रो बैरागी च्याङ्बा हाम्रो स्पेसली नाम दिनुभएको छ हाम्रो दिल आसिङलाई पनि, हजुरलाई पनि हामी सम्झिँदैछौँ। अब हजुरसँग नै धेरै छैन, अब हामी धेरै छिटो नै हामी जोइन हुँदैछौँ तपाईँसँग। सो हाम्रो प्लानिङ, हाम्रो कुराकानी, हाम्रो एउटा प्रोजेक्ट पनि हुँदैछ, त्यसको लागि तपाईँ तयार रहँदै गर्नुहोला। अरू के भन्न चाहनुहुन्छ हाम्रो गजेन्द्र सर?
एकदम एकदम सबैजना खुसी रहनु होला, मस्त रहनु होला, स्वस्थ रहनु होला होइन, त्यही नै हो। भिडियोहरू हेरेर प्रतिक्रियाहरू दिँदै गर्नु होला। अब त्यही नै हो, सामान्य भिडियो आइरहेको हुन्छ, तपाईँहरूले साथमा रहेर हेरिदिनु होला भन्न चाहन्छु।
एकदमै एकदमै thank you so much हजुरलाई पनि। र हाम्रो साथीभाइहरूले हाम्रो मिनी भ्लगलाई साथ दिनुहोला, माया गरिदिनु होला। तपाईँको एक लाइक, कमेन्ट अनि सब्सक्राइबले नै हामीलाई, हामी जस्तो सानो युजरहरूलाई हौसला मिल्छ। र नेक्स्ट हाम्रो अर्को के काम कसो गर्ने, कसरी के गर्ने भन्ने कुराको लागि पनि यसो कमेन्ट मार्फत हामीलाई सल्लाह पनि दिनुहोला भन्न चाहन्छौँ। र हामी चाहिँ जाँदैछौँ दुबईको ठाउँहरू घुम्दै। र अहिले रिसेन्टली चाहिँ एउटा मेसेज पनि हामीले सुन्यौँ, अलिकति अब नराम्रै पनि लाग्यो, किनभने हामी चाहिँ अलरेडी गइसकेको थियौँ। यो मिराकल गार्डन प्लस अरू अरू दुबई मल, जुमेरा, पाम जुमेरा अनि एटलान्टिस वाटर पार्कहरू चाहिँ बन्द भएको रहेछ टेम्पोररी। सो हामी पनि गएर फर्केर आइसक्यौँ।
र तपाईँहरू पनि यदि यो ठाउँहरूमा जाने अथवा पहिलेको इन्फर्मेसनको आधारमा तपाईँहरू जाने मुभ हुने कोसिसमा हुनुहुन्छ भने
स्थगित गर्नु होला, केही समयको लागि रोकिनु होला, अर्को इन्फर्मेसन नआउन्जेलसम्म।
यो चाहिँ एउटा इन्फर्मेसनको लागि तपाईँहरूको लागि भन्नुको मतलब तपाईँहरू यस्तो प्लानमा हुनुहुन्छ अथवा पहिलेको इन्फर्मेसनको आधारमा फ्री छ भनेर जाने तयारीमा हुनुहुन्छ भने तपाईँहरू नजानु होला भन्ने तपाईँहरूलाई हामी जानकारी पनि दिन चाहन्छौँ।
इन्फर्मेटिभ एकदमै जानकारी यही छ हाम्रो हजुरहरूको लागि है सर।
हो,
ओके, ल स्टे ट्युन गाइज। यहाँ एकछिन हामी अब यहाँ जाँदैछौँ बाटोमा, तपाईँहरूलाई बिचबिचमा देखाउँदै जान्छौँ र ठाउँ लोकेसन कता पुगिन्छ, के गरिन्छ, त्यो सबै समेटेर हामी तपाईँहरू भिडियो पुरा हेरेपछि बताउनेछौँ। Till then stay tune. ल साथीहरू, अहिलेलाई रिसेन्टली क्लोज भनेर लेखेको छ है यो ठाउँहरू, एरियाहरू। हामी ग्लोबल भिलेज क्रस गरेर जाँदैछौँ अहिले।
टेम्पोररी क्लोज
टेम्पोररी क्लोज रहेछ। सो नेक्स्ट इन्फर्मेसन नआउन्जेलसम्म कहिलेसम्म खुल्छ त्यति एक्ज्याक्टली हामीलाई पनि थाहा भएन। यहाँको मान्छेले नै लोकेसन, एक्जिट जाने लोकेसन मजाले देखाइदिँदो रहेछ। ऊ ग्लोबल हेर्नु। अनि यो पछाडिको क्लाउड छ नि, यो बादलको, यसको भ्यू चाहिँ एकदम बबाल देखिएको छ हो साथीहरू, हो कि होइन सर भन्नु त?
एकदम एकदम
एकदम बवाल बवाल छ है। ओहो, र हामी चाहिँ एकदम सरर जाँदैछौँ यहाँनिर यात्रामा पारा बाहिर च्याङ्बाको है साथीभाइ हो।
यात्रामा छौँ।
बैरागी च्याङ्बाको पारा आयो।
हजुर, बैरागी च्याङ्बाको पारा। हेर्छु फोटो खान्छ मन कटै, तिम्रो माया लाग्छ नि चौपटै। ल है, ल है।
स्याबास।
के गर्नु सर, हामीलाई माया त चौपटै लाग्छ नि हाम्रो प्यारीहरूको, होइन?
माया गर्नु पनि पर्छ,
माया गर्नु पनि पर्छ, जिन्दगी मायाले नै चलेको छ, त्यही भएर हामीले माया पनि गर्नै पर्यो।
चलेको छ,
ठिक छ,
सबै कुरा जरुरी छ जिन्दगीमा।
मायाले नै हो सबै कुराहरू आवश्यकता पुरा गर्छ। हामी चाहिँ अन the वेमा छौँ है, अब नियर बाई भन्दा पनि फरक नपर्ला, जाँदैछौँ साथीहरू।
जाँदैछौँ, एकदम नर्मल चलिरहेछ यहाँको लाइफ होइन।
लाइभ नर्मलै छ।
अब अहिले न्युज, अब अहिले सोसल मिडियाको हिसाबले हेर्ने हो भने अब हामी देशभन्दा बाहिर रहेको आफन्तजनहरूले चाहिँ एकदम चिन्ता व्यक्त गर्नेदेखि लिएर अलिकति होइन त्यो खालको वातावरण सिर्जना भएको छ यो सोसल मिडियाको कारणले।
हजुर एकदमै हजुर
कतिपय कुराहरू चाहिँ त्यो भिडियो हेरेर झट्टै नपत्याउनु हुन पनि हामी आग्रह गर्छौँ। अब हाम्रो
अनुरोध गर्दछौँ साथीभाइहरू, कसै कसैले चाहिँ त्यही हो, अहिलेको यो करेन्ट सिचुएसन लिएर विभिन्न भिडियोहरू पुरानो कोही कोही के के भिडियोहरू बनाएर हालिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो परिवारहरू तर्सिने डराउने पनि भइरहेको छ। र अर्को कुरा यहाँको गभर्मेन्टले पनि फाइन हान्ने, जेल हान्नेदेखि लिएर विभिन्न काम पनि गरेको छ, होइन त सर?
यो चाहिँ एउटा क्राइम भनेर मानिन्छ होइन।
एक्ज्याक्टली,
अब हामी बसेका ठाउँतिर चाहिँ यो चाहिँ स्ट्रिक्टली अभोइड गर्नु होला यो कुराहरू। र हाम्रो आफन्तजनहरूलाई पनि हामीले भन्ने कुरा यही हो, चिन्ता नगर्नु होला। अब तपाईँहरूले देखिरहनु भएको छ, यहाँ भिडियो पनि बनिरहेछ। अब
हामी लाइभमै छौँ एकदम प्रत्यक्ष। हामी एकदमै त्यो हाम्रो क्राइमको काम हामी गर्दैनौँ पनि र हामी सेफ छौँ। तपाईँहरू डर चिन्ता नलिनुहोस् भन्न चाहन्छु है सर।
नर्मल लाइफ चलिरहेछ। अब रोडमा हजारौँ गाडी कुदिरहेछ, सबैजना आफ्नो काम आफ्नो हिसाबले गरिरहेछन् होइन। देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहुन्छ होइन, एकदम सबै मान्छे आफ्नो गन्तव्यमा हिँडिरहेछन् होइन।
देख्न सक्नुहुन्छ यही।
नर्मल लाइफ चलिरहेको छ, कामहरू भइरहेको छ, त्यस्तो खासै केही पनि छैन। अब सामान्य साधारण देशहरू भएको भए चाहिँ डराउनु पर्ने हुन्थ्यो, तर यो अब अलिक शक्तिशाली देशमै पर्छ।
हजुर हजुर
त्यसो हुँदाखेरि
सर, हामीलाई यहाँ अहिले इन्टरसेप्सन दिइराखेको छ दुबई गोवा सरकारले, गभर्मेन्टले भनौँ न। त्यही भएर घर परिवारहरू तपाईँहरू ढुक्क भन्नुहोस्, हामी नर्मल लाइफमा नै ड्युटीमा जाने आउने गरिरहेका छौँ। सो आज चाहिँ Sunday is our fun day, that's why we are on the way. Okay sir, okay.
एकदम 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 एकदम
ल साथीहरू, अब फेरि फेरि भेट्दै गर्नुपर्छ। अहिले हामी अब नजिक नजिकै आइपुग्यौँ। अब बेलुकाको प्रोग्राम के के छ, के कस्तो हुँदै जान्छ, त्यसको लागि चाहिँ अन्त्यसम्म हेर्दै गर्नुपर्ने छ। र यतिन्जेलसम्म तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने एक लाइक ट्याक्क हान्नुहोस्, कमेन्ट गर्नु पनि छोड्नुहोस्, घन्टी बजाउनु ट्रिलिङ पारेर मिठो त्यसैभरि घन्टी बजाएको छ।
घन्टी बजाउनुहोस्, घन्टी
सो हाम्रो युट्युबको लागि पनि घन्टी त बजाइदिनु पर्ने हुन्छ है साथीहरू, तपाईँले नोटिफिकेसन पाउनुको लागि चाहिँ।
होइन, यो युट्युबमा पनि घन्टी टिनिनिनी हानौँ त।
ओके ओके, एकदमै सर। हेलो, अलि गरौँ न यता पनि, हामी भेट भएपछि त दिनु पऱ्यो त साथीभाइको त, यसरी यतातिर दिनु पऱ्यो न। हाम्रो साथी नयाँ भेट भइसक्यो है यहाँ, नयाँ साथी मतलब हामी दुईबाट तिन भयौँ, त्यही भएर नयाँ भनेको पुराना पुरानै हो, कुरा बुझ्नुहुन्छ तपाईँहरू होइन। र साथीहरू, हामी चाहिँ यहाँनिर एकैछिन फन गर्दै रमाइलो गर्दै म्युजिक सुन्दै जान लाग्यौँ। एकछिन हामी चाहिँ अब मासु पसलतिर जाँदैछौँ पोर्क मासु लिनको लागि। म एकैछिनमा तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ साउन्ड कपिराइट लाग्ने भएको हुनाले म्युजिकको हामीले चाहिँ भोइस ओभर गर्नु बाध्य भएका छौँ साथीहरू। यो कुरा तपाईँहरूले बुझ्नुहुन्छ, युट्युबरको लागि copyright is very dangerous. So हामी चाहिँ यहाँ एकछिन रमाइलो फन गर्दै म्युजिक सुन्दै जाँदैछौँ है त। एकैछिनपछि भेटौँ। Yes guys, what's your name?
Yeah, what's on, what's on?
Emma.
Hey, everybody.
Oh, okay, okay. Bye. Welcome again. Okay.
Shout out, shout out.
Share up, thank you. ल यता खोला, म यहाँ बस्छु पुरा। मासु लिएर आइयो हामीले चाहिँ। अहिले चाहिँ हामी वेस्ट जोनमा थियौँ। अब यो लगेर व्यवस्था गर्नुपर्ने हुन्छ र भरे के कस्तो हुन्छ त्यो तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। अहिलेको लागि हामी बिलिङतिर जाँदैछौँ। हाम्रो यो दुईवटा बेग्लै बेग्लै बेली पार्टहरू छ, बेली अर्को केही आइटमहरू छ। सो तपाईँहरू हेर्दै गर्नु होला। अहिले चाहिँ हामी बिलिङतिर जाँदैछौँ।
अरू?
ल, यो आजको विशेष माहौल हाम्रो ग्यादरिङ साथीभाइ भइरहेको अवस्था छ र यता हाम्रो सुभाष सर एकदम मेहनत गरिराख्नु भएको छ।
यो चाहिँ हाम्रो खासमा आज साथीभाइको जमघट हो सर। अब यस्तो साथीभाइ भेटघाट पाउनु भएपछि त हामीले अलिअलि अब केही मिठो मसिनो बनाएर खानुपर्ने हुन्छ। सो हामी चाहिँ केही मिठो मसिनो खाँदैछौँ, बनाउँदैछौँ। त्यो अहिले के कस्तो हुन्छ देखाउने नै छौँ तपाईँहरूको लागि। अहिलेको लागि thank you. म काटिङमा बिजी छु, फेरि भेट्नुपर्छ सर।
ओके सर, धन्यवाद।
हाम्रो आइटमहरू ग्रेभीको लागि तयारी हुँदैछ। लसुन पेस्ट, धनियाँ पेस्ट, धनियाँ भन्नु आएछ, लसुन र अदुवा अनि के के हो यहाँ, धनियाँ रेडी पाक्दैछ। अब यहाँ हाम्रो पकाउने काम हुँदैछ। यहाँ तेल पनि एड भइसकेको छ। यसलाई सरर पारेर भुटेर यसको फाइनल रिभ्यू के कस्तो हुन्छ त्यो हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ। आजको सेफ सर हुनुहुन्छ, के छ हजुरको मनसाय?
सेफ सिधै गोर्खे होइन, गोर्खे सेफ यहाँ विशेष बन्दैछ।
ओके, आजको हाम्रो विशेष सेफ हुनुहुन्छ उहाँ, उहाँले बनाउँदै हुनुहुन्छ। अब ओके, यहाँ चाहिँ हाम्रो अब आइटम साथीले हाल्नु मानेन, अब मैले हालिदिने भएँ त। यो हाम्रो स्पेसल हाम्रो चिज हो यो। केही हाल्नु हो, केही फरक पर्दैन। होइन, ठिक छ, ठिक छ। भान्सा धेर खानु पऱ्यो। हुन्छ, यो भान्सा धेर खानु भन्ने हाम्रो बुझाइ छ। ल, लास्टमा म सोर्टा खानु सोरी होस् लास्टमा तपाईँको। ओके, अब यसलाई एकछिन साइड गरौँ। हजुर, यतातिर आउनुहोस् क्यामेराम्यान एकचोटि। यहाँ अब यो पनि खाएको एक गिलास
ए, कहाँ टोक्यो त? ल।
ल, धेरै छैन, हाम्रो 2-2 किलो मात्रै छ भात। ओके, ल सुरु गरौँ। ल, हामी चाहिँ खाना थाल्यौँ। हाम्रो पनि साथीभाइ भेटघाट आज थियो, हामी परबाट आएको, अब तामाङ साथीहरूलाई भेटघाट गर्न आएको। ओके। लौ त साथीहरू, हामी चाहिँ अब यहाँबाट खानासाना खाएर फर्किसक्यौँ। रिटर्न ब्याक भइसक्यौँ हामीले, back to our accommodation room। यहाँनिर चाहिँ हामीले अब म्युजिक सुनेर इन्जोय गर्दै फर्किरहेको हुनाले हामीले चाहिँ यहाँ कपिराइटको डरले भोइस ओभर गर्न बाध्य भएका छौँ साथीहरू। फर्किँदैछौँ हामी चाहिँ अब रुमतिर। एकछिन साथी साथी हामी गफ गर्दै रमाइलो गर्दै फर्किरहेका छौँ। गीतको म्युजिकको इन्जोय लिँदै फर्किरहेका छौँ। हाम्रो यात्रा धेरै लामो थियो, सो यात्राको क्रममा गीत सुन्दै गफ गर्दै पनि जाँदैछौँ हामी चाहिँ यहाँ। अब म्युजिक पनि कपिराइट लाग्ने भएको हुनाले हामीले चाहिँ एकदमै साइलेन्ट राख्नुपर्ने हुन्छ म्युटमा। ल, नाइटको रात्रिकालीन यात्रा यसरी हाम्रो गफसफ हुँदै हाँस्दै रमाइलो हुँदै खेल्दै जाँदैछौँ हामी चाहिँ साथी साथी यहाँनिर। यस्तै छ साथीहरू, जिन्दगी भनेको हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ, घुमफिर गर्नुपर्छ। सुख पनि हुन्छ कहिले जिन्दगीमा, कहिले दुःख पनि हुन्छ। सो सुख र दुःख जिन्दगीको यात्रा हो। यो जीवन सङ्घर्ष, सुख र दुःखलाई नै जीवन मानेर हामीले आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। यस्तै हो जिन्दगानीमा, कहिलेकाहीँ हाँसो खुसी, कहिले रुदन, त्यस्तो भइ नै हाल्छ। हामी पुरै म्युजिकको तालमा झुम्दै झुम्दै गइरहेका छौँ झुम्का गिर्यो रे भन्ने गीतमा। एक्चुली हाम्रो साथीलाई त्यो गाना एकदम मनपर्छ अरे। सो हामी नाच्दै हल्लिँदै पुरै आफ्नो सुरमा हिँडिरहेका छौँ। के गर्नु त, मैले गर्नै पऱ्यो त नि, होइन? राइट साथीहरू, म चाहिँ अहिले रुम आइसकिसकेँ। सो अब चाहिँ रात धेरै चिपिसक्यो, सुत्नुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ। भोलि ड्युटी छ। सो आजको लागि चाहिँ भिडियो के कस्तो भयो, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So see you in next vlog.